दुई तिहाईको दम्ब बोकेर यो सरकार हिँड्यो। बलात्कारका घटनाहरूलाई र भ्रष्टाचारका घटनाहरूलाई जब यसले सकेन, कम्युनिस्ट पार्टीभित्रको नेतृत्ववर्गमै एकले अर्कालाई आलोचना गरेर यसलाई समय दिएपछि यो आफै नाङ्गिन्छ, यो आफै आफ्नो कारणबाट यो पतन हुँदै जान्छ। आफ्नो मात्रै गुटलाई समाएर हिँड्ने, आफ्नो मात्रै मान्छेलाई सुरक्षा गर्ने, आफ्नो मात्रै मान्छेलाई टिकट दिने, कसैले शेरबहादुरजीतिर तानिदिन्छन् होइन, कसैले मलाई पौडेलजीको मान्छे भन्छन् होइन, पौडेलजीको मान्छे हुनुपर्ने, अब गिरिजाको मान्छे भन्दासम्म त ठिकै छ। गुट अन्त हुनुपर्छ, गुट हुनुपर्छ, तर कस्तो गुट भन्नु छ, गुटमै रमाउने, गुटकै राजनीति गरेर हामी हाम्रो स्पेस खोज्ने पार्टी सभापतिको पहिलो जिम्मेवारी हो क्या मिलाएर लाने। अस्ति ओलीजी हिँडे जस्तै होइन, अब तलतिर हिलो अलिअलि त देखिन्छ, तर मासतिर त्यस्तै अहिले तपाईँको संविधान बनायौँ, गिरिजाको कुरा गर्नुभयो, आँप पाकेपछि झर्छ भनेर बिस्तारै यो आफै सैद्धान्तिक र व्यवहारिक परिस्थितिको द्वन्द्वबाट यो आफै बिस्तारै पाक्दै अनि आफै झर्ने अवस्थामा।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि कुराकानी गर्नका निम्ति प्रतिनिधि सभाका सदस्य एवं नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर नारायण खड्कासँग साक्षात्कार गराउन गइरहेका छौँ। नारायण सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद छ ज्योतिजी।
नेपाली काङ्ग्रेस निर्वाचनपछि यो मरेको होइन, बिरामी भएर अस्पतालमा अहिले लगिएको छ, आइसियुमा मात्रै पुगेको हो भनेर एकजना नेताले अभिव्यक्ति दिनुभएको थियो। त्यो अस्पतालमा पुगेको काङ्ग्रेस निको भयो कि उपचार हुँदैछ डाक्टर साहब?
एउटा नेताले के भन्छ होइन, त्यसैलाई लिएर त हामीले यो छलफल गर्न भन्ने कुरा भएन, कसले के के भनिरहन्छन्। तर मूल कुरा के भनेदेखि एउटा हाम्रो सामाजिक प्रवृत्ति के छ भनेदेखि एउटा सुरुमा एउटा कुरा भएन भने सबै हामी त्यसै पछि लाग्छौँ क्या। वास्तवमा त्यस्तो होइन, निर्वाचनमा तलमाथि त भइहाल्छ। तपाईँलाई थाहा छ 64मा हामीले होइन, त्यतिखेर तपाईँको चाहिँ 601 जनामा चाहिँ 335 जनामा त्यतिखेर हामीले 36-37 सिट ल्याएको थियौँ नि त होइन। अनि सामान्य पार्टीले गर्दाखेरि अलिकति कभर भयो। यसपालि हामीले 23 सिट जित्यौँ, त्यो तपाईँको चाहिँ 165मा अनुपात त त्यही हो हेर्नुहोस् है, 335मा 36 जति सिट, 165मा तपाईँको चाहिँ 23 भन्दाखेरि त अनुपात त त्यही हो। अनि करिब करिब उस्तै उस्तै छ तपाईँको हाम्रो चाहिँ समानुपातिको पनि भन्दाखेरि चाहिँ त्यो हिसाबले हेर्दाखेरि त्यस्तो कमजोर भन्ने होइन। तर अब के छ भनेदेखि एउटा अर्को पार्टीले दुई तिहाई पायो, दुई तिहाई पाएको हुनाले अब हाम्रो पोजिसन अलिक कम भयो, कमजोर भयो भन्ने कुराको एउटा सुरुमा एउटा भनौँ न एउटा दृष्टिकोण बन्यो। अनि त्यो दृष्टिकोण बन्दै गएपछि सबै त्यही ल अब कमजोर भयो, सकियो, यस्तो भयो भन्ने खालको हाम्रो अलिकति के छ भनेदेखि त्यसलाई हामी क्रिटिकली हेर्दैनौँ कि एउटा कुरा जस्तो हावामा आयो भनेदेखि हामी त्यसैलाई दिइरहन्छौँ। अब पार्टीमा उतार चढाव त हुन्छ नि, नहुने भन्ने कुरा भएन। अहिले त देखिहाल्नु माओवादी होइन, पहिला 64मा एकदम त्यत्रो चाहिँ ठुलो पार्टी बन्यो, त्यसपछि त्यहाँदेखि 70मा फेरि खुम्च्यो, अब अहिले सायद खुम्चिने नै भएर होला एमालेसँग गइरहेछ, मिलेर अहिले चाहिँ आफ्नो बचाउ गरिरहेछ भन्दाखेरि यो हुन्छ। अनि अर्को कुरा के भने भूमिका भन्ने कुरा हेर्नुहोस्, अब हामी एउटा संसदीय अभ्यासको पार्टी, लोकतान्त्रिक पार्टी र एउटा पद्धति र नियम र चाहिँ एउटा भनौँ न आदर्शलाई लिएर हिँड्नुपर्छ भन्ने पार्टी भएको हुनाले हामी सरकारबाट हार्ने बित्तिकै, प्रतिपक्षमा हुने बित्तिकै, अरू कुनै पार्टी सरकारमा आउने बित्तिकै अनि हामीले होल्ला गरेर तुरन्तै सडकमा आइहालेर या उसलाई कामै गर्न नदिएर त्यो खालको पनि गर्नु भएन। त्यसैले सुरुमा के भनेदेखि अब 3-4 महिनामा ल केही भएन, काङ्ग्रेसले चाहिँ संसदमा पनि भूमिका कमजोर भयो भन्ने खालको चाहिँ एउटा दृष्टिकोण बन्यो। त्यो दृष्टिकोण फेरि त्यही सबैले हामी त्यसैलाई क्यारी गऱ्यौँ। क्रिटिकलले 3 महिना गर्नुहुन्छ हुँदैन त काङ्ग्रेसले वास्तवमा। त्यहाँ चाहिँ त्यसो हुँदाखेरि ल अब सरकारले सहयोग दिनै नपुर्याइकन यस्तो काम गर्यो, सरकारले आफ्नो नीति र कार्यक्रम ल्याएकै छैन, फेरि हल्ला गर्न थाल्यो, यो त ठिक भएन नि भन्ने खालको आलोचना पनि आउँथ्यो। त्यसैले उसलाई पनि के भनेदेखि भोलि हामी पनि सरकारमा आउँदाखेरि उसलाई पनि एउटा हामीले बाटो देखाउने, किनभने दुइटै कम्युनिस्ट पार्टी छन्, यहाँबाट मिलेर बनेको कम्युनिस्ट छ, उसले अहिले पनि संसदीय अभ्यासलाई पूर्णतया चाहिँ स्वीकारेको अवस्था छैन भन्दाखेरि उसलाई हामीले ल्याएर कसरी चल्छ है संसदीय अभ्यासमा प्रतिपक्षको भूमिका के हुन्छ भन्ने कुरा पनि एउटा अभ्यास र एउटा मार्गदर्शन गर्नु हिँड्नुपर्ने भएको हुनाले त्यो हिसाबले संसदमा पनि हाम्रो भूमिका चाहिँ के भनेदेखि साथीहरूले हेर्दाखेरि अलिक कमजोर जस्तो देखिएको भन्ने कुरा भयो। त्यो पनि अब अहिले आएर पछिल्लो चरणमा जब सरकारले अब चाहिँ लोकतान्त्रिक मोडबाट अन्त जान लाग्यो, अलिकति अधिनायकवादीतिर चाहिँ उन्मुख हुन थाल्यो, मिडिया काउन्सिलदेखि लिएर तपाईँको चाहिँ अन्य खालका विधेयकहरूमा, मानवाधिकारका कुराहरूमा चाहिँ यसले अलिकति भनौँ न बाटो लोकतान्त्रिक धारबाट अलिकति डिभेट हुन थाल्यो भनेपछि अन्त्य र फेरि उसको एक वर्ष पनि पुग्यो, उसको नीति र कार्यक्रम पनि आयो। त यसले गर्दाखेरि हामीलाई के लाग्यो भनेदेखि अब यो यसले गलत ट्र्याक लिन सक्छ। दुई तिहाईको दम्ब बोकेर यो सरकार हिँड्यो। त्यसैले अब हामीले यसका कदमहरूलाई वाच गरेर यसका गलत कदमहरूको विरोध गर्नुपर्छ भनेपछि अनि त्यसपछि हामीहरूले अहिले जुन चाहे गुठी विधेयक भन्नुहोस्, चाहे मिडिया काउन्सिल, चाहे मानवाधिकारका विषय भन्नुहोस् होइन, यी विषयमा र अनि सरकारले हत्या र चाहिँ आतङ्क र बलात्कारका घटनाहरूलाई र भ्रष्टाचारका घटनाहरूलाई जब यसले सकेन, यसले चाहिँ भनौँ न त्यसलाई निराकरण गर्नलाई सकेन र एकपछि अर्को गरेर चाहिँ त्यो सरकार आफै दलदलमा फस्यो। चाहे आफ्नै पार्टीका नेताहरूले चाहिँ चाहे जग्गाको मामलामा होस् या चाहिँ भनौँ न डेलिभरी गर्ने कुरामा मन्त्रालयहरूमा अनेक खालका तपाईँको चाहिँ भ्रष्टाचारका कुराहरू आउन्, यी सबको कुराहरूमा यो सरकार असफल हुँदै गएपछि अब हामीलाई लाग्यो कि अब समय पनि यसले पर्याप्त पायो, अब मूल्याङ्कन गर्ने टाइम पनि आयो, यसका गतिविधि पनि ठिक भएनन् भनेर अहिले हामीले बडो एउटा कडा रूपमा हामीहरू आइरहेका छौँ। त्यसैले त्यो हेर्दाखेरि त्यस्तो देखिए पनि त्यो वास्तवमा हामीले चाहिँ संसद गठन हुने बित्तिकै हामीले हल्ला गरेर जसरी पहिला एमाले गरेको थियो, उता संसदीय अभ्यासमा आइसकेको थिएन 48 सालमा, तपाईँ त्यतिखेर कत्रो हुनुहुन्थ्यो कुनै मलाई थाहा छैन होइन, पुरा रेलिङ बाँध्ने चाहिँ महिनौ दिनसम्म सदन अवरुद्ध गर्नेदेखि लिएर गिरिजाबाबुको सरकारलाई फु गरेर हाल्छ भन्ने खालको समेत त्यतिखेरको मदन भण्डारीजीले त्यो को नेतृत्व भनौँ न, उहाँको नेता, त्यो पार्टीको नेता हुनुहुन्थ्यो, त्यो खालको चाहिँ गतिविधि भएको हुनाले हामी त्यो शैलीमा होइन, हेरै कम्युनिस्ट पार्टी साथीहरू कसरी चल्छ, चाहिँ प्रतिपक्षको भूमिका के हुनुपर्छ, संसदीय मर्यादा भनेको के हो, संसदको नियम भनेको के हो, लोकतान्त्रिक परिपाटी भनेको के हो भनेर हामीले उसलाई एउटा बाटो देखाउनको लागि पनि हामी एउटा मर्यादित अनुशासित ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ।
तर प्रतिपक्ष, लोकतन्त्रमा प्रतिपक्ष एउटा छाया सरकारको रूपमा हेरिन्छ। जसरी बाटो देखाउनु पर्थ्यो त्यो बाटो देखाउने कुरामा पनि सशक्त बनेन काङ्ग्रेस भन्ने जनगुनासोदेखि लिएर जनताको चासोदेखि लिएर राजनीतिक वृत्तमा यो चर्चा त भएकै छ। काङ्ग्रेस नीतिगत रूपमै काङ्ग्रेस अहिले चाहिँ कमजोर बन्दै गएको छ। यसका सैद्धान्तिक, वैचारिक र राजनीतिक आधारहरू काङ्ग्रेसले गुमाउँदै गयो भन्ने मानिसहरूको आरोप।
कसरी के वैचारिक के गुमायो भने हामीले आफ्ना आदर्श सिद्धान्त कहाँ छोडेका छौँ? हामी व्यवहारिक राजनीतिमा मैले भनिहालेँ कि अहिले अब चाहिँ एकदम संसदमा एकदम ठुलो स्वरले उफ्रिनु पर्थ्यो, कराउनु पर्थ्यो भन्ने कुरा, या चाहिँ सभामुखको मञ्चमा चढ्नु पर्थ्यो जुन पहिला अरू पार्टीहरूले गर्थे, या मतलब वैचारिक हिसाबबाट त हामीले तपाईँको चाहिँ न हामी समाजवादबाट विमुख भएका छौँ, न लोकतान्त्रिक अभ्यासबाट चाहिँ विमुख भएका छौँ, न संसदीय अभ्यासलाई हामीले चाहिँ छोड्न लागिरहेका छौँ, यिनै हुन् हाम्रो, न राष्ट्रियताको हिसाबमा हामीले कोहीसँग कम्प्रोमाइज गरेका छौँ होइन। त वैचारिक हिसाबमा हामी कमजोर भएको होइन, वैचारिक धारमा हामी जहाँ छौँ त्यहाँ छौँ। अझलाई परिमार्जन गरेर लाने, खास गरेर समाजवादको विषयमा लाई लिएर चाहिँ अब अहिले समाजवादको ढाँचा, समाजवादको चाहिँ सिद्धान्त, समाजवादको मोडेल अबको 21औँ शताब्दीमा र 21औँ शताब्दीको पनि यो दोस्रो दशकसम्म आइपुग्दाखेरि कस्तो हुने, कसरी लाने भन्ने कुराहरूको बारेमा त्यसमा बहस हुन सक्छ। तर मूलत वैचारिक जुन हाम्रो अडान छ, वैचारिक जुन धरातल छ, त्यो धरातलमा हामीबाट हामी डिबेट भएका छैनौँ, त्यहाँबाट हामी अन्त गएका छैनौँ। र जहाँसम्म व्यवहारिक राजनीति छ, मैले भनिहालेँ हाम्रो अलिकति संसदमा सङ्ख्या पनि अलिकति कम भएको हुनाले र उनीहरूले अब जुन सत्ता पक्षले अब हामीले बोलेपछि उनीहरू जो हामी एकजना बोल्यो भने दुई तिनजना बोल्न सक्छ उनीहरू, त्यो हिसाबले अलिकति उनीहरूले काउन्टर गर्नलाई उनीहरूलाई सजिलो पनि भएको छ। तर उनीहरूले जतिसुकै काउन्टर गरे पनि हाम्रा विचारहरू जुन हामीले एउटा मर्यादित ढङ्गबाट, अनुशासित ढङ्गबाट हामीले ल्याउनु पर्ने त्यो ल्याइरहेका छौँ। र अन्य हिसाबमा अब पार्टीको आफ्नो आन्तरिक समस्या हरेक पार्टीमा छ नै, तर जहाँसम्म राष्ट्रिय राजनीतिमा त्यो हाम्रो भूमिका कमजोर भएर आलोचना गरिहाल्नुपर्ने विषय चाहिँ बन्नुहुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म अहिलेसम्मको हाम्रो एक सभा वर्षको जुन कार्यकाल छ त्यसलाई हेर्दाखेरि हामी त्यति कमजोर भएका छैनौँ। र अहिले जसरी हामीले यसै पनि समय अहिले सुरुमै हामीले चाहिँ यो सरकारको विरोध गरे भएदेखि हामीलाई कामै गर्न दिएन भन्थ्यो, हामीले यो समय केही समय पर्खेको हुनाले अहिले आपसमा उनीहरूको त्यो कम्युनिस्ट पार्टीभित्रको ऱ्याङ्क एन्ड फाइलमै त्यो कम्युनिस्ट पार्टीभित्रको नेतृत्ववर्गमै एक्लै अर्कालाई आलोचना गरेर ओलीजी असफल भए, उनका मन्त्री यसो भए उसो भए भनेर ती आलोचना जनता पनि सडकमा आउने अवस्था पनि आइसक्यो। यदि हामीले सुरुदेखि नै चाहिँ काम गर्न चाहिँ भनौँ न अवरोध गरेर हामीलाई ती नै उनीहरूले भन्थे कामै गर्न पाइएन अनि सम्पूर्ण दोष हामीमाथि आउँथ्यो। त्यो भएको हुनाले हामीले एउटा ठिक हिसाबको हाम्रो जजमेन्ट रहेछ कि यसलाई समय दिएपछि यो आफै नाङ्गिन्छ। कम्युनिस्ट पार्टी भनेको विश्वमा यहाँ नेपालमा मात्रै एउटा फर्टाइल ल्यान्ड, एउटा चाहिँ उर्वरा भूमि जस्तो भएको छ, राजनीतिक उर्वरा भूमि नेपाल मात्रै। यसपालि तपाईँले देखिहाल्नुभयो इन्डियामा जम्मा त्यत्रो चाहिँ 545 सिटमा जम्मा 5वटा सिटमा मात्रै चाहिँ खुम्चिनु पर्यो कम्युनिस्ट पार्टीहरू भन्दाखेरि यहाँ मात्रै के छ भन्दा जनता सिधा सादा ढाँटेर झोक्याएर ठुल्ठुला कुरा आकाशका तारा झार्छ भनेर गीत गाएर जनताले विश्वास दिलाएर यो भयो। तर यसलाई हामीले संयमताका साथ लाने हो र अहिले नै के छ भनेदेखि अब हामीहरूले एकदम कडाभन्दा कडा तरिकाले अब उनीहरू पनि फेरि एकताबद्ध सङ्गठित हुन्छन् अनि त्यसले गर्दाखेरि द्वन्द्व उत्पन्न हुन्छ। त्यस कारण यो आफै आफ्नो कारणबाट यो पतन हुँदै जान्छ भन्ने त्यो पनि हो हाम्रो थ्योरी हो, हाम्रो व्यवहारिक राजनीतिको
गिरिजा बाबुले भन्नुहुन्थ्यो आँप पाकेपछि त्यो आफै झर्छ, जटी हान्नु पर्दैन भनेर भन्ने थ्योरी नै तपाईँहरूले आत्मसात गर्नुभयो।
हो।
डाक्टर साहब, एउटा यो भन्दै गर्दा संसदीय अभ्यासको एउटा लामो अनुभव बोकेको पार्टी, सत्ता सञ्चालनको पनि लामो अनुभव बोकेको पार्टी, राष्ट्र राष्ट्रियता र प्रजातन्त्रलाई आदर्श बनाएर आएको पार्टी, समाजवादी विचारलाई स्पष्ट दृष्टिकोण राखेर त्यसमा अडिग रहेको पार्टी नेपाली काङ्ग्रेस।
हजुर, हो हो हो।
तर आज नेपाली काङ्ग्रेसको पार्टी जीवन चाहिँ कसरी समीक्षा गर्नुहुन्छ क्या पार्टी जीवनलाई चाहिँ?
पार्टी जीवन मैले भने यो तपाईँको चाहिँ एउटा सङ्गठनको एउटा सिद्धान्त छ क्या, अर्गनाइजेसन थ्योरी भन्ने, जुन थ्योरीमा तपाईँको चाहिँ पार्टीहरू पनि एउटा जीवन्त संस्था हुन्छन् होइन, निर्जीव जीव जीवन्त जस्तै उसको पनि आफ्नो जीवन हुन्छ। अब धेरै समय अगाडि बढ्ने, कहिलेकाहीँ तपाईँको चाहिँ खुम्चिने, कहिलेकाहीँ रोग लाग्ने, त्यो एउटा स्वाभाविक। अहिले तपाईँले देखिहाल्नुभयो अब भारतमा पनि चाहिँ अहिले भारतीय जनता पार्टी एकदम अगाडि बढिरहेको छ। पहिला आफूलाई क्याडर बेस भन्थ्यो, अहिले मास बेस पार्टीको रूपमा अहिले अगाडि बढाइरहेछ। अर्कोतर्फ कङ्ग्रेस पार्टी होइन, त्यो अब चाहिँ त्यत्रो ऐतिहासिक भूमिका 1885मा स्थापना भएको पार्टी अहिले आएर फेरि अलिकति खुम्चिनु परेको छ भन्दाखेरि अब त्यो पार्टीहरूको जीवनमा अलिक उतार चढाव त हुन्छ नै। विश्वका कुनै पनि पार्टीहरूमा त्यो तपाईँले देख्नुहुन्छ त्यो खालको ट्रेन्ड। अब हामी कहाँ यहाँ हेर्दाखेरि के छ भनेदेखि हाम्रो आन्तरिक अलिकति जुन सङ्गठनात्मक हिसाबबाट हामीले जुन व्यवस्थापन गर्न सक्नुपर्ने हो त्यो हामीले गर्न सकिरहेका छैनौँ। आफ्नो आन्तरिक अलिकति केही कमी कमजोरी छन्, केही गुटका हाम्रा कुराहरू पनि छन् त्यसमा होइन। त्यसले गर्दाखेरि जुन गतिमा पार्टी हिँड्नुपर्छ, जुन सङ्गठित र एकताबद्ध भएको मेसेज आम जनता, किनकि यो आम जनताले भरोसा गरेको पार्टी पनि हो, कार्यकर्ता हाम्रो छँदैछन्, तर आम जनताले पनि किनदेखि एउटा भनौँ न धेरै तडक भडक, धेरै उत्ताउलो नारा, धेरै उग्र राष्ट्रवादका कुरा नबोकेर सबै पक्षलाई र यहीँको हावापानी, यहीँको इतिहास, यहाँको हावापानी, यहाँको राजनीतिक परिवेशले जन्माएको पार्टी भएको हुनाले सबैको यसमा लगानी छ, सबैको लगाव पनि छ, सबैको यसमा चाहिँ चासो र चिन्ता पनि छ। त्यो भएको हुनाले चाहिँ हामीहरूले चाहिँ त्यसलाई व्यवस्थापन गरेर लानको लागि चाहिँ र त्यो जनताको यो आकर्षण, जनताको लगाव, जनताको चाहिँ भरोसाको पार्टी बनाउनको लागि चाहिँ हाम्रो आन्तरिक केही समस्याहरू छन्, त्यो आन्तरिक समस्याहरू चाहिँ अब अलिकति हामीले मिलाएर लानुपर्नेछ। त्यसको लागि हामीले वर्क गर्नै पर्छ।
मुख्यतः काङ्ग्रेस डाइनामिक ढङ्गले अगाडि बढ्न नसक्नुको कारण काङ्ग्रेसभित्रको रोग, यो गुटबन्दीको रोग चाहिँ बढी जिम्मेवार छ भनेर मानिसहरूले तपाईँहरूलाई आरोप लगाउँछन् राजनीतिक वृत्तमा। तपाईँ कुन गुटको भनेर मैले सोधेँ भने तपाईँको जवाफ के हुन्छ?
मलाई केही अक्षर साथीहरूले कुन गुटको भनेर सोधिरहनुहुन्छ होइन, सोध्नुहुन्छ, हिजो पनि अर्को अनलाइनले पनि त्यो कुरा सोध्नुभयो। कुरा के भने मेरो दुई तिनवटा फिलोसफी छ पार्टीभित्र। त्यो फिलोसफी के भनेदेखि पहिलाको दुईवटा पार्टी थियो हाम्रो, हामी पार्टी एक बनायौँ। पार्टी एक बनाउन हुँदाखेरि त्यतिखेर हामीले पनि कसरत गऱ्यौँ। त्यो हिसाबले मैले चिनेको एउटा मात्रै नेपाली कङ्ग्रेस पार्टी। फेरि त्यो पार्टीमा जहाँ दुईवटा पार्टी मिलाएर हामीले एउटा पार्टी बनायौँ। फेरि त्यो पार्टीमा यो गुट र त्यो गुट र त्यो भनेर भनेपछि फेरि आखिर त्यसको पनि त्यो जसको लागि हामीले पार्टी एक बनायौँ त्यसको नि कुनै तत्त्व कुनै त तुक देखिएन। एउटा त्यो कुरा भयो। अर्को कुरा के छ भनेदेखि मैले चाहिँ पार्टीमा कोही साथीहरू चाहे सभापतिबाट या अर्को हाम्रो पौडेलजीबाट या अर्को कोही साथीबाट उठाएका विषयहरू, त्यो विषयको चाहिँ असर के पर्छ पार्टीलाई, पार्टीको एकतामा, राष्ट्र र जनताको जनजीविकाको मुद्दामा, हाम्रो आदर्श र सिद्धान्तमा, त्यो केसको त्यो इस्युको मेरिट हेरेर मेरो आफ्नो जजमेन्ट हुन्छ। एउटा कुरा त्यो भयो। त्यो हुँदाखेरि कहिलेकाहीँ मलाई एउटा पक्षले उतातिर गयो भन्छन्, अर्को पक्षले फेरि मकातिर आयो भन्छन्। त्यो खालको एउटा भनौँ न मलाई हेर्ने दृष्टिकोण त्यो एउटा चाहिँ सायद परिवर्तन भइरहन्छ होला। अर्को कुरा मेरो बटम लाइन भनेको के भनेदेखि जोसुकै होस् निर्वाचित भइसकेपछि त्यो निर्वाचित भएको पदाधिकारीलाई हामीले काम गर्ने उसलाई केही तपाईँको चाहिँ अधिक केही सुविधा पनि दिनुपर्छ। यसको अर्थ फेरि सुविधा दिनुको अर्थ त्यो काम गर्ने पदाधिकारी चाहे सभापति चाहे महामन्त्रीहरू हुन्, उनीहरूले आफ्नो सीमा चाहिँ नाग्नु हुँदैन। एउटा चाहिँ पार्टीको विधान पार्टीको भित्रको आन्तरिक डाइनामिक्स जुन छ, पार्टीको सङ्गठनको डाइनामिक्स जुन छ त्यसको व्यवस्थापन सबै साथीहरू लिएर हिँड्न सक्ने खालको त्यो खालको चाहिँ दृष्टिकोण लिएर चाहिँ पार्टीको नेतृत्व हिँड्नुपर्छ। तर त्यो त्यति हुँदाखेरि पार्टीको निर्वाचित भएको पदाधिकारीलाई भोलि हामीले कसैले पनि काम गर्न दिएनौँ भनेदेखि त्यो भोलि झन् के छ भनेदेखि त्यो झन् जटिल हुँदै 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 गएर भोलि चाहिँ चुनाव जितेकै दिन पनि चाहिँ हटाउने खालका खेलहरू चाहिँ हुनसक्छ, त्यो एउटा क्लाइमेक्समा पुगिसकेपछि। त्यसकारण पदाधिकारीहरूलाई पनि केही मौका चाहिँ हामीले काम गर्ने सुविधा दिनुपर्छ भन्ने पनि टाइम दिनुपर्छ भन्ने पनि हो। तर यसको अर्थ फेरि चाहिँ निर्वाचित भएको पदाधिकारीहरूले आफ्नो अधिकारको दुरुपयोग गर्ने, आफ्नो मात्रै गुटलाई समाएर हिँड्ने, आफ्नो मात्रै मान्छेलाई सुरक्षा गर्ने, आफ्नो मात्रै मान्छेलाई टिकट दिने, आफ्नो मात्रै मान्छेलाई सत्तामा हुँदा मन्त्री बनाउने, यो खालको फेरि हामीले कडा विरोध गर्नुपर्छ र त्यो ती पदाधिकारीलाई फेरि साइजमा ल्याउनुपर्छ भन्ने त्यो पनि मेरो अर्को मान्यता हो हेर्नुहोस् है। र अर्को कुरा के छ भनेदेखि भरिसके पार्टीको हाम्रो पार्टीको केन्द्रीय समिति भनेको हाम्रो पार्टीको पार्लियामेन्ट हो होइन। पार्टीको पार्लियामेन्ट हाम्रो फोरम हो। त्यो फोरममा हाम्रा सबै कुराहरू हामीले पुरा दिल खोलेर हामीले त्यहाँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र बहस र छलफल गरेर आएको जुन चाहिँ हाम्रो निर्णय हुन्छ त्यो निर्णयलाई पालना गरेर हिँड्नुपर्छ। र बाहिर फेरि हामीले एक अर्कालाई आलोचना गरेर अनि आफ्नो स्पेस बाहिर खोज्ने, कसैलाई गाली गरेर, चाहे मिस्टर एलाई चाहे मिस्टर बीलाई चाहे सीलाई, त्यो नगरेर हाम्रो सम्पूर्ण कुराहरू ग्रिभेन्सेसहरू जुन छ त्यो पार्टीभित्रै राखेर त्यसको चाहिँ समाधान गर्नुपर्छ भन्ने त्यसो सुन्नुहोस्।
डाक्टर
त्यसो अर्को चौथो मेरो चाहिँ बटम लाइन के भन्दाखेरि पार्टीलाई लिएर हिँड्ने, सबैलाई मिलाएर लिएर हिँड्ने, पार्टीको विधानको सबभन्दा पहिला रक्षा गर्ने काम सबभन्दा पहिलो जिम्मेवारी फेरि पार्टीको सभापतिको हुन्छ। भनेपछि चाहिँ हामीले त खालि चाहिँ वाच गर्ने हो। जब त्यहाँ पार्टीमा सबैलाई लिएर हिँड्ने खालको प्रवृत्ति देखिँदैन, एउटा गुटलाई मात्रै लिएर हिँड्ने छ भन्दाखेरि त्यहाँ फेरि म चाहिँ त्यहाँ मैले आफ्नो विरोध गरिराखेकै हुन्छु। र त्यसमा फेरि के छ भनेदेखि त्यसको पहिलो जिम्मेवारी पार्टी सभापति भएकोले पार्टी सभापतिको पनि त्यहाँनिर मूल्याङ्कन हुनुपर्छ त्यो पोइन्टमा र स्वस्थ मूल्याङ्कन हुनुपर्छ। र फेरि पार्टी सभापतिलाई साइजमा ल्याउने कामको लागि के छ भनेदेखि हामी सबै मिलेर ल्याउनुपर्छ भन्ने ती सबै यी मान्यताबाट म गाइडेड छु। त्यस कारण मलाई कहिले कसैले शेरबहादुरजीतिर तानिदिन्छन् होइन, कसैले मलाई पौडेलजीको मान्छे भन्छन् होइन, अब पौडेलजीको मान्छे हुनुपर्ने, अब गिरिजाको मान्छे भन्दासम्म त ठिकै छ होइन, किसनजीको मान्छे भन्दासम्म त ठिकै छ। अब हुँदा हुँदा अब भोलि हाम्रो यङ भाइहरूको पनि मान्छे भन्दैलान् होइन, युवाहरूको भन्दाखेरि अब यो के छ भनेदेखि मान्छेलाई एउटा लेबल लगाइदिएर कहिलेकाहीँ ह्युमिलेसन पनि गर्ने, कहिलेकाहीँ तपाईँ अलिकति अन्डरमाइन गर्ने पनि प्रयासहरू हुन्छन्। तर के भने अब गुट भनेको कुनै एउटा व्यक्तिभन्दा पनि एउटा प्रवृत्ति पनि हो होइन, एउटा प्रवृत्तिसँग जोडिने नाम जस्तो कुनै नाम रामश्याम घनश्यामको कुनै गुट भए पनि त्यो गुट एउटा प्रवृत्ति हो, त्यसले एउटा सोच बोकेर हिँडेको हुन्छ, त्यो सोचमा आबद्ध हुनु भन्ने कुरा बेग्लै हो। तर के भनेदेखि अब चाहिँ अहिले अब चाहिँ सभापतिको या चाहिँ उसको भन्दा पनि चाहिँ गुटभन्दा पनि गुट अन्त हुनुपर्छ, गुट हुनुपर्छ। तर कस्तो गुट भन्नु छ भनेदेखि सैद्धान्तिक बहसको गुट, धर्मनिरपेक्षता हुने कि अब यसलाई हामीले कसरी अगाडि लाने, या अहिले केही साथीहरूले उठाउनु भएको छ हिन्दू धर्मको इस्यु, त्यो एउटा चाहिँ सैद्धान्तिक गुट भयो, समाजवादको आउने आगामी स्वरूपको एउटा त्यो अर्को गुट हुनसक्छ होइन। त्यसै गरेर भोलि निर्वाचनमा हामीले उठाउनु पर्ने आर्थिक मुद्दाहरू, अरू राजनीतिक मुद्दाहरू, हाम्रो परराष्ट्र नीतिका बारेमा हाम्रो छलफल के, त्यो अर्को विषय हुनसक्छ। अन्तर्राष्ट्रिय परिवेशमा हाम्रो धारणा के हो त्यो अर्को हुनसक्छ। जनजीविका मुद्दामा हाम्रो धारणा के हो, यी मुद्दाहरूमा गुट हुँदाखेरि बडो स्वस्थ हुन्छ, बडो हेल्दी डिस्कसन हुन्छ, बडो एकाडेमिक डिस्कसन हुन्छ र एउटा नयाँ थ्योरी त्यहाँबाट जन्मिन्छ, जुन थ्योरी सिन्थेसिस भनौँ न, सिन्थेसाइज एउटा अप्रोच जन्मिन्छ। यस्तो चाहिँ अलिकति हामी कहाँ कम भयो या भएन। बढी मात्रामा के छ भनेदेखि मेरो पोजिसन कहाँ हुन्छ, मेरो स्पेस कहाँ हुन्छ र मैले कसैलाई निषेध गर्न पाएँ, कसैलाई त्यहाँबाट डिस्प्लेस गर्न पाएँ, म त्यो ठाउँमा पुग्छु भन्ने खालको एउटा यो दृष्टिकोणबाट चाहिँ अलिकति गुट बनेको भन्ने चाहिँ निष्कर्ष छ हाम्रो।
साहब, एउटा बडा राम्रो पक्ष तपाईँले हाम्रा पार्टीमा गुट छ भन्ने कुरा हार्दिकतापूर्वक स्वीकार्नुभयो, यो एउटा राम्रो पक्ष भयो, यसलाई सुधार्नु जरुरी छ भन्ने तपाईँले स्पष्ट राखिदिनु भयो।
हजुर, हो हो,
अरू के के रोग छ तपाईँका पार्टीमा नेपाली काङ्ग्रेसभित्र?
तपाईँहरूले बाहिर हेर्दा के देख्नुहुन्छ? मैले त यसो भने होइन।
एउटा त गुटको प्रश्नै गरिहाल्ने तपाईँले स्पष्ट गरिदिनु भयो।
हो,
अर्को काङ्ग्रेसमा विधानकै रक्षा नहुने अघि तपाईँले भन्नुभयो, तर विधानकै रक्षा नभएको रोग पनि छ त्यहाँ, एउटा त्यस्तो खालको प्रवृत्ति छ भन्ने पनि छ। जस्तो विद्यार्थी सङ्गठनहरू, भातृ सङ्गठनहरूको बेहाल छ, यो एउटा विधानमाथिको नीतिगत प्रश्न भयो।
यो
तरुण दलको बेहाल छ, नेप्लिसङ्घको बेहाल छ, महिला सङ्गठनको कुरै छैन।
बुझेँ। यसमा
के हो त यो कुरा?
यस्तो छ, यसमा फेरि यसको तपाईँले कुरा ठिक भन्नुभयो, यसमा फेरि गुटको असर छ हेर्नुहोस् है। गुटको असर के छ भनेदेखि जस्तो अब अधिवेशन गर्नुपर्ने होइन, नेविसङ्घकै पनि या अन्य तपाईँको चाहिँ तरुण दललाई कम्प्लिट गर्नु पुरा गर्नुपर्ने छ, अन्य विभिन्न भातृ संस्थाको पनि अधिवेशनको टाइम आइसक्यो। अब कुरा के छ भनेदेखि अब कतिको टाइम गइसक्यो, जस्तो मानिलिउँ नेविसङ्घको टाइम सक्यो होइन। अब अहिले समस्या के छ भनेदेखि अब तदर्थ समिति बनाउँदाखेरि अनि को हुने अध्यक्ष हेर्नुहोस् है समस्या। अब यो फेरि तपाईँले भन्नुभयो यी समस्या त छन्, तर यी समस्याको पछाडि के छ भने फेरि गुट नै छ। अब अनि कसलाई कति पर्सेन्ट दिने, को को राख्दाखेरि त्यहाँ चाहिँ यो एउटा तदर्थ समिति बन्छ, यी कुराले फेरि के छ भने समस्या अल्झेको छ। अब कि एउटा गुट फेदमा कि हामी अनि साथीहरूले ल सभापतिजी तपाईँ गर भन्नु पर्नु पऱ्यो, या गुट फेदमा सभापतिले ल अर्को चाहिँ पौडेलजी अब तपाईँ मिलाइदिनुहोस् है भनेर भन्दाखेरि एउटा राम्रो एउटा राम्रो विशाल एउटा सौहार्दपूर्ण एउटा इक्जाम्पल हुन्थ्यो होइन। तर अब हामी गुटमै रमाउने, गुटकै राजनीति गरेर हामी हाम्रो स्पेस खोज्ने त्यो प्रवृत्ति भएको हुनाले त्यो खालको चाहिँ एउटा जेस्चर, एउटा सदाशयताको राजनीति हामीले गरिरहेका छैनौँ। त्यसैले अब अहिले तपाईँले भने जस्तै गुट त छ, तर यी सबै समस्याहरूको बारेमा एउटा अर्को रोग यो पनि त्यससँग जोडिएको हो। जस्तो अब मलाई भनेको मैले शेरबहादुरजीको वकालत गरेको होइन, मैले भने शेरबहादुरजी सभापति तपाईँले के यो चाहिँ चाँडोभन्दा चाँडो गरेर किन यसरी रोकिदिइराख्यो भन्दाखेरि अब त्यहाँ यतिजना चाहिन्छ, पहिला सङ्ख्याकै कुरा, त्यो सङ्ख्या पनि फेरि चाहिँ ल चाहिँ हाम्रो पक्षलाई यति चाहिन्छ, अनि ल चाहिँ भन्दाखेरि अब अध्यक्ष को हुनु भन्दाखेरि त्यहाँ हाम्रो विवाद छ कसले पाउने, अनि सङ्ख्याको बारेमा नामको बारेमा यी सबले गर्दाखेरि चाहिँ समस्या आएको भन्ने मैले भने तपाईँले एउटा सभापति भएको नाताले तपाईँले आफ्नो गुट तपाईँले के सबैको साझा सभापति हुने कोसिस गर्नुपर्छ। त्यही कारण तपाईँले चाहिँ मिलाएर लानुपर्छ, अरूलाई भनौँ न ल तपाईँले बनाइदिनुहोस् भनेर भन्नुहोस् पनि भन्ने गर्छु म। हेर्नुहोस् है, यतातिर हाम्रो पौडेलजीलाई पनि म उहाँको नि म बडो सदाशयता छ, फोनमा कुरा भइरहन्छ, हाम्रो भेट भइरहन्छ पनि, कुरा पनि फोनमा हामी प्रायः सरसल्लाह पनि गरिरहेको छौँ। मैले उहाँलाई पनि भन्ने कुरा त्यही हो कि यो तपाईँ माथि अब भोलि सभापतिको उम्मेदवारको रूपमा अगाडि बढ्नुहोस् न, तपाईँले चाहिँ एउटा गुटको मात्रै नभएर सम्पूर्ण चाहिँ पार्टीको साथीहरूलाई लिएर हिँड्छु भनेर भनिदिनुहोस् र एकचोटि तपाईँले चाहिँ एउटा गुट फेदमा सल्लाह गरेर अगाडि बढ्नुहोस् र भन्नुहोस् सभापतिलाई एकचोटि म ल ठिक छ म दिन्छु नाम, तपाईँले त्यसलाई मान्नुहोस् भनेर भन्नुहोस्। या सभापतिले भनेका केही कुराहरूमा केही लिबरल भएर अर्कोतिर तपाईँले ठिक छ तपाईँ नेविसिंहतिर हो भनेदेखि यतापट्टि चाहिँ हामी गर्छौँ नि त भनेर त्यो सल्लाहबाट हुने कुरा, आफ्नो आन्तरिकको कुरा भन्दाखेरि अब त्यही समस्या त्यहाँनिर छ। हेर्नुहोस् हजुर,
डाक्टर साहब, पार्टी जीवन चाहिँ सबैतिरबाट कमजोर हुने स्थिति पैदा हुनु, पार्टी र पार्टी डाइनामिक रूपमा अगाडि बढ्नुमा पनि नेतृत्वको भूमिका हुन्छ होइन?
हो
र पार्टीका सबै अङ्गहरू कमजोर हुनुमा पनि नेतृत्वको असक्षमता अहम बनेर देखिन्छ।
हो,
भनेपछि नेपाली काङ्ग्रेसमा नेतृत्वको सङ्कट भएन। अब
नेतृत्वको सङ्कट अब त्यो हिसाबले भन्दाखेरि तपाईँको चाहिँ नेतृत्वको सङ्कट, तपाईँले नेतृत्वको भनौँ न मूल्याङ्कनको टाइम आयो भनेर भनौँ न, सङ्कटै भनेपछि त अब त्यसले फेरि अर्को समस्या निकाल्ला होइन। तर के भनेदेखि अब नेतृत्वले त्यो सबै समस्या, त्यसैले मैले अहिले तपाईँलाई भने नि कि पार्टी सभापतिको पहिलो जिम्मेवारी हो क्या मिलाएर लाने कुरा, त्यसमा सँगै छैन। त त्यसमा सदाशयता कि पार्टी सभापतिले देखाउनु पऱ्यो होइन, कि अन्य साथीहरूले देखाउनु पऱ्यो। अब दुवै आफ्नो पोजिसनमा बसेपछि त कम्प्रोमाइज नहुने भयो, नभएपछि के भयो, भिक्टिम को भयो, यी सबै भातृ संस्था भयो है तपाईँले भनेको आएर होइन। अनि त्यस कारण मैले उहाँलाई भन्छु, सायद मैले त्यो खालको गुटको राजनीतिमा म नरमाउने भएकोले मेरो यो सोचाइ होला, उहाँहरूले हेर्दाखेरि आफ्नो तरिकाले उहाँहरू ठिक हुनुहुन्छ होला जस्तो लाग्दो होला उहाँहरूलाई होइन। त मैले हेर्दाखेरि के भनेदेखि म सभापति भएदेखि म ल ठिक छ त्यो तपाईँले यसरी दिनु नाम ल, यसमा बरु अलिकति योग्य सबैले मान्ने खालको, सबैलाई लिएर हिँड्ने खालको क्षमता भएको साथी भाइहरू ल्याउनु, बहिनीहरू ल्याउनुहोस् ल ठिक छ भनेर भन्दाखेरि त्यो राम्रो जेस्चर हुन्थ्यो। यतापट्टि पनि ठिक छ सभापति तपाईँलाई हामीले एउटा शङ्काको फाइदा दिएर तपाईँले मिलाएर लानुहोस् है, म नाम त हामी हेरौँ ल, केही नामहरूमा हामी पनि सल्लाह गरौँला भनेर भन्दा त्यो पनि अर्को कुरा हुन्थ्यो, हाम्रो आन्तरिक कुरा हो यो। त यसले गर्दाखेरि के भन्दा भोलि भोलि पार्टीको रिजल्ट आखिर यी सबै कुराको मैले त्यहाँ हिजो पनि त्यहाँ बोलेँ चाहिँ हाम्रो कार्यसमिति बैठकमा कि यो सबै कुराको अन्तिम टेस्ट परीक्षण कहाँ हुन्छ? निर्वाचनमा, आम निर्वाचनमा, होइन? तपाईँ जसुकै चाहिँ म चाहिँ सभापति, म महामन्त्री, म वरिष्ठ नेता, म प्रभावशाली नेता भन्ने पनि आखिर यो पार्टीको सम्पूर्ण अन्तिम परीक्षा भनेको के भनेदेखि चाहिँ निर्वाचनमा विजय हासिल गर्ने हो। अब तिनै असफल हो भने तपाईँ के प्रभावशाली, के को तपाईँ चाहिँ म यसो म उसो, म चाहिँ ठुलो नेता, अनि पार्टी पनि काहीँ न काहीँ पार्टी रोगग्रस्त रहेछ भन्ने देखिन्छ। त्यसकारण यतिखेर हाम्रो लक्ष्य त के भनेदेखि भोलि 3 वर्षपछिको निर्वाचन जित्ने हो। त्यसको लागि के छ भनेदेखि हामी मिलेर जानेको कुनै विकल्प छैन। मिल्नको लागि के छ भनेदेखि हामीले आफ्ना केही कुराहरूमा कम्प्रोमाइज गरेर जानुपर्ने हुन्छ, केही कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त त्यो दृष्टिकोणबाट जाउँ भन्ने कुरा चाहिँ पार्टीमा म लगातार हाम्रो चाहिँ नेता साथीहरू, चाहे पौडेलजी, चाहे शेरबहादुरजी, चाहे अन्य साथीहरूलाई मैले भनिराखेको हुन्छु। त्यसकारण तपाईँले भनेको कुरा यो हो। अब मैले बाहिरबाट हेर्दाखेरि म धेरै अब गुटमा नरमाउने, अब फेरि अहिले फेरि म तपाईँलाई भनिहालौँ, फेरि गुटभित्र पनि अहिले अर्को पनि समस्या म तपाईँलाई खुलेर भनिदिन्छु। गुटभित्र फेरि के छ भनेदेखि कता कता अलिकति जातिवाद पनि चाहिँ अलिकति विकसित भएर आइरहेछ क्या। अब चाहिँ गुटभित्र जस्तो अब मैले एउटा कुनै मिस्टर एक्सलाई चाहिँ होइन उहाँ चाहिँ सक्नुहुन्न भन्यो भनेदेखि त्यही मिस्टर एक्सको जुन समुदायका मान्छेहरू छन् या ती माथि खनिने भनेको त मैले कुनै एउटा चाहिँ उनीहरूले एउटा आदर्श मानेको आफ्नो जातिको एउटा पुरुष या महिलालाई मैले चाहिँ सायद भनौँ न दृष्टिकोणमा एकदमै सक्षमको रूपमा मैले हेरेन भने त्यो पनि खालको चाहिँ तपाईँको टिका टिप्पणी हुने होइन। जस्तो भनौँ न मलाई जस्तो मैले भने कुनै एकजना चाहिँ को नाम सरनेम भन्छ नि अङ्ग्रेजीमा, भएको कुनै एउटा नाम भनौँ न जाति होइन, मिस्टर एक्स फलानो थरको मानिस, मैले थर त पुरै नाम भन्दा पुरै थर त आइहाल्छ, कुनै नाम भन्ने बित्तिकै थर पनि जोडेर आउँछ भन्दाखेरि ती थरका उनका मान्छेहरूले चाहिँ होइन हाम्रो मान्छेलाई चाहिँ यसो चाहिँ सक्दैन भन्ने खालको कुरा आयो भने चाहिँ अनि त्यही थरका मान्छे पनि ले पनि एउटा के भनेदेखि गुटभित्र पनि कता कता अलिकति जातीयताको पनि राजनीति त्यहाँभित्रभित्र पनि चाहिँ अलिकति बिस्तारै अब अदृश्य रूपमा अलिकति आएको हो कि जस्तो पनि देखिन्छ।
डाक्टर साहब, यो अरू अरू गरिएको र जातका कुरा अलिक कम गर्ने पार्टी आन्तरिक जीवनमा पनि जातीय हिसाबले विभाजन र पहिचान खोज्ने कुरामा काङ्ग्रेस अलिकति पछि नै छ भनौँ, जातीय विवादका कुरामा पछि छ भन्ने कुरामा मानिसहरूको आकलन थियो।
हो,
भनेपछि अब जातीय राजनीतिको चेत पनि काङ्ग्रेसमा एउटा रोग हो भन्ने तपाईँ
यो मैले होइन रोगीको रूपमा त आइसकेको छैन कि, तर कता कता त्यो एउटा अहिले सायद बाहिरको परिवेशले पनि प्रभाव पारेको होला कि होइन।
डाक्टर साहब, कस्तो खालको राजनीतिक अभ्यास गरिएछ भन्ने कहिलेकाहीँ समीक्षा हुन्छ?
होइन, निश्चय नै, निश्चय नै। यसमा धेरै गहिरो कुरा छन्। हेर्नुहोस्, मैले यसमा तपाईँले फिलोसफिकल सैद्धान्तिक कुराहरू यसमा धेरै छन्। हामीले 62 63 माओवादीका कुराहरू, माओवादीको उत्थान, माओवादीको चाहिँ शान्ति प्रक्रियामा आउने कुरादेखि लिएर अहिले जुन हामीले संविधान निर्माण गर्दाखेरि त्यसका हाम्रो आधारभूत कुराहरू होइन, यसको पछाडि गयो भने धेरै कुराहरू आउँछन्। तर के भने अब हामीले सबै कुरालाई छोपेर माथि सरल राम्रो रेड कार्पेट हालेर अस्ति ओलीजी हिँडे जस्तै होइन, अब तलतिर हिलो अलिअलि त देखिन्छ, तर माथितिर त्यस्तै अहिले तपाईँको संविधान बनायौँ, संहिता भन्यौँ, धर्मनिरपेक्षता भन्यौँ, समावेशी भनौँ, गणतन्त्र भन्यौँ भन्दाखेरि त्यहाँ त्यो भित्र फेरि त्यो यी तपाईँको चाहिँ अवयवहरूलाई हामीले निकालेर हेऱ्यौँ भनेदेखि फेरि त्यहाँभित्र सबै अनेक खालका समस्याहरू देखिन्छन्, अनेक खालका चाहिँ त्यहाँ तरङ्गहरू देखिन्छन्, अनेक खालका कुराहरू जोडेर आउँछन् बाहिरबाट, भित्रबाट, यी भित्रबाट पनि। त्यतातिर अहिले नजाउँ होइन, तर हामीले एउटा रेड कार्पेट हामीले मुन्तिर जेसै होस् माथि एउटा तपाईँको चाहिँ रेड कार्पेट ल्याएर संविधान बनाएर त्यसभित्र हामीले चाहिँ तिन चारवटा पाटा बनायौँ, चाहिँ संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता होइन भन्दाखेरि अब अहिले तर यहाँ आइसकेपछि अब यसलाई हामीले कसरी संस्थागत लिएर जाने भन्ने कुरा हो। त यसको उसमा के छ भने कहिलेकाहीँ मैले भने नि अब फ्याटै आएर अब चाहिँ कता कता अलिकति चाहिँ अप्रकटित रूपमा अलिअलि के छ भनेदेखि आफ्नो जातीय संरक्षणको पनि कुराहरू पनि अब त्यो सायद एउटा स्वाभाविक राजनीतिक रूपमा पनि आउनु होला, त्यो कुनै एउटा ठुलो फ्याक्टरको रूपमा होइन, तर के भनेदेखि त्यो सबै कहिलेकाहीँ जोडेर पनि आउँछन् यस्ता कुराहरू भन्ने हो मेरो। नेपाली कङ्ग्रेसमा तपाईँले भने जस्तै अन्य जाति अन्य दलहरूमा जस्तै हामीले त्यसलाई इस्यु लिएर बनाएर हिँडेका पनि छैनौँ। तर के भने कता कता अन्य पार्टीको पनि प्रभाव अहिले चाहिँ एक प्रकारले सब उसले पनि गर्यो, उसले पनि गर्यो, उसले पनि जाति सङ्गठन बनायो अनि हामी किन बनाउने भन्ने खालको पनि होला। भन्दाखेरि एउटा कुनै जाति विशेषका नाम लिँदाखेरि होइन चाहिँ अब सायद त्यो व्यक्ति विशेषलाई बोकेर हिँड्ने जुन उनका आफ्ना जाति समुदाय छन्, सायद उहाँहरूलाई लाग्दो होला होइन हाम्रो चाहिँ सफल नेतालाई यसरी आलोचना गर्न हुँदैन भन्ने पनि होला।
डाक्टर साहब, एउटा प्रखर नेता, बौद्धिक नेता, अध्ययनशील नेता तपाईँले नै पार्टीभित्रका समग्र समस्याहरूमा यस्तो धारणा राखिदिँदा आम कार्यकर्तामा निराशा बाँड्ने काम त भएन।
हजुर, होइन यो सबै अहिले त अहिलेको दुनियाँमा हेर्नुहोस्, अहिलेको दुनियाँमा सबै कुरा थाहा हुन्छ होइन। अहिले मैले बरु तपाईँले भनेको मैले भनिनँ भने चाहिँ हामीलाई थाहा छैन उसले के बुझ बजारको कुराहरू। अहिले यो जुन मोबाइल छ, जस्तो अहिले तपाईँले चाहिँ अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँले नि चाहिँ हेरिराख्नु भएको होला। अब अहिले हङकङमा चाहिँ आम चाहिँ प्रदर्शन भइरहेको छ होइन। त्यो आम प्रदर्शनमा त्यो कोही नेता छैन, होइन चाहिँ नेता छैन। त्यहाँ के छ भनेदेखि खालि जब सामाजिक सञ्जालको माध्यमबाट चाहिँ ट्विटर र फेसबुक मार्फतबाट आह्वान गरेर इस्युलाई अगाडि ल्याएर धनाधन मान्छेहरू हजारौँ लाखौँ मान्छेहरू आइरहेछ। त्यो एउटा नयाँ खालको ट्रेन्ड चाहे त्यो सुडानमा त्यही देखिन्छ, ट्युनिसियामा त्यही देखिन्छ। यहाँ के छ भनेदेखि अब यी इस्युहरूलाई अहिले हामीहरूले मैले छोपेर राखी छोडेँ भने फेरि त्यो इस्युलाई जस्टिस हुँदैन, त्यो भित्रभित्रै चाहिँ आउँदै गऱ्यो भनेदेखि भोलि 81 फेरि त्यसले हामीलाई तान्छ। त्यस कारण मैले अहिले त्यसरी भनिदिँदाखेरि मैले चेतना पनि दिने हो ल, यस्तो बारे पनि हामीले चाहिँ वाच गर्नुपर्छ, यस्ता पनि मुद्दाहरू भोलि आयो भने त्यसलाई कसरी समाधान गर्ने हाम्रो जस्तो पार्टीले र अन्य पार्टीको पनि प्रभाव हामी कहाँ पर्न पनि सक्छ भन्ने कुराको पनि एउटा मैले सङ्केत पनि गर्ने मेरो जिम्मेवारी हो। मैले यी कुराहरूलाई मैले जाने, मैले लाग्यो यो त मेरो आफ्नो धारणा हो, मेरो धारणा सबैले यो ठिक हो भनेर भन्नु पर्दैन, सायद होइन उसले गलत बोल्यो भन्ने पनि हुन्छन् भोलि होइन साथीहरू, यो कुरा होइन भन्ने पनि होलान्। तर मैले जसरी बुझ्छु, जस्तो मैले कुनै चाहिँ एउटा गरेको कमेन्टहरूमा चाहिँ त्यसमा आउने प्रतिक्रियालाई मैले हेर्छु, त्यहाँभित्र खोतलेर हेर्छु, त्यसको पछाडिको रहस्य हेर्छु म भन्दाखेरि त्यसरी हेर्दाखेरि यी सबै समस्याहरू यो फेरि यति ठुलो भीषण गहन अनि बडो जटिल समस्या होइन, यो जोडेर आउने यस्ता समस्याहरू पनि आउँछन्। तर यसलाई हामीहरूले बुझेनौँ भनेदेखि चाहिँ फेरि के छ भनेदेखि यो भित्रभित्रै कसरी जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने र समयमै त्यसलाई चाहिँ ग्रास्प गर्नुपर्ने पनि हाम्रो जिम्मेवारी भएको हुनाले यस्ता इस्युहरू पनि कहिलेकाहीँ छरिएर आउँछन् है भन्ने खालको सङ्केत हामीले दिन आवश्यक छ।
यो पार्टी जीवनका कुरा अलिकति छोडेर
हजुर,
सरकारबारे नेपाली काङ्ग्रेसले प्रतिपक्षले गरेको समीक्षा के हो, अलिकति त्यो गरौँ।
सरकार अब हेर्नुहोस् है, यो के भनेदेखि सबभन्दा पहिला त एउटा द्वन्द्व छ यो सरकार, सैद्धान्तिक द्वन्द्व। द्वन्द्व के हो तपाईँले अहिले देखिहाल्नुभयो, चाहिँ तत्कालीन माओवादीको चाहिँ दाहालजी पुष्पकमलजी अनि एमालेको भनौँ न ओलीजी नेतृत्वको एमाले, उनीहरू दुईवटा पार्टी मिलेर एउटा बनाए होइन। उनीहरू त्यतिखेर सैद्धान्तिक विषय चाहिँ जनताको बहुदलीय जनवाद हो कि या चाहिँ 21औं शताब्दीको जनवाद भन्ने कुरामा त्यसलाई टुङ्ग्याएर जनताको जनवाद अर्थात् कि अहिले अब चीन र रुसको तत्कालीन कम्युनिस्टका नेताहरूको कुराहरूलाई त्यहाँ लिएर हेऱ्यौँ भनेदेखि त्यसलाई सिम्पल भाषामा उनीहरूले माओसेतुङको भनाइलाई भन्दाखेरि पिपल्स डेमोक्रेसी, पिपल फेरि भनेको तपाईँ हामी उनीहरूको दृष्टिकोणमा होइन, पिपलको किसान मजदुर होइन उत्पीडित शोषित ती मानिसहरूलाई सत्तामा ल्याएर स्थापित गर्ने र उनीहरूकै अधिनायकवादको सब कुरा हो यो पिपल्स जनताको जनवाद भनेको। मैले अहिले जनताको जनवाद भने पनि हुन त त्यहाँ आवधिक निर्वाचन बहुदलीय व्यवस्था त भनेको छ, तर उसको एउटा सबभन्दा यो नेकपा आफै यो चाहिँ सङ्कटमा पर्दै जाने समस्या के छ भनेदेखि यसको मानसिक र यसको सैद्धान्तिक चरित्र, मानसिक सोच र यसको एउटा व्यवहारिक जुन परिस्थिति छ त्यसभित्रको जुन एउटा द्वन्द्व छ, जस्तो मानसिक तपाईँको चाहिँ सोच भनेको के भनेदेखि दुवैजना अहिले माओवादीको प्रचण्ड पनि यता एमालेको ओली पनि, यी दुवैजना के भन्यो तपाईँको चाहिँ माओवादीकै सिद्धान्तबाट यिनीहरू आएका हुन्। र चाहिँ 48 सालभन्दा अगाडिसम्म ओली सायद 44-45 सालसम्म कहिलेसम्म जेलमै थिए। त्यो टाइमसम्म उसलाई के लाग्यो भनेदेखि चाहिँ यो वर्गीय चाहिँ द्वन्द्वबाट, वर्गीय लडाइँबाट चाहिँ यो जमिनदार त्यतिखेरका या केही मात्रामा चाहिँ पुँजीपतिहरूलाई चाहिँ सफाइ गरेर अनि तल्लो वर्गको शासन किसानहरूको मजदुरको ल्याउन सकिन्छ र त्यसको आधिपत्य हुन्छ र त्यसमा कम्युनिस्ट शासन स्थापना गर्न सकिन्छ भन्ने सिद्धान्तबाटै त्यो हुर्किँदा हुर्किँदा त्यो पढ्दा पढ्दा अनि त्यसको फेरि सेरोफेरोमा चाहिँ भारतलाई हेर्ने दृष्टिकोण या नेपालका नेपाली कङ्ग्रेस जस्तो हामी जस्तो शक्तिलाई हेर्ने दृष्टिकोण या चिनलाई हेर्ने दृष्टिकोण त्यसैबाट आधारित, त्यसै माओवादी पनि त्यही भयो भन्दाखेरि यो जुन यो विचार अहिले पनि उनीहरूले छोडेका छैनन्। त्यसैले जनवाद किन यतिखेर आवधिक निर्वाचन भन्ने, बहुदलीय व्यवस्था भन्ने होइन, अनि त्यसै गरेर चाहिँ मौलिक अधिकार भन्ने पार्टीले अनि जनताको जनवाद राख्ने भन्ने शब्द राख्नुपर्छ, पर्दैन नि। त एकातिर यो छ, अर्कोतिर व्यवहारतिर अब अहिले विश्व परिवेश अहिले यहाँ कम्युनिस्ट शासन लागू गर्ने अवस्थै छैन, यसै पनि छैन। हिजोका दिनमा पनि त्यो हुने थिएन। यहाँ हिजोका दिनमा पनि तपाईँको चाहिँ 48 सालभन्दा अगाडि पनि या सोभियत रुसको साम्यवादको पतन हुनुभन्दा अगाडि पनि या माओ सेतुङको एकदम दबदबाको बेलामा पनि यहाँ कम्युनिस्ट शासन आउनेवाला थिएन हाम्रो भू राजनीतिको कारणबाट। त्यसकारण त्यो द्वन्द्व र अहिलेको परिवेशमा त झन् अहिले यहाँ साम्यवादी सिस्टममा आउने भन्ने नै छैन। तर यिनीहरू हुर्केका कसरी छन्, त्यही सिस्टममा हामी ल्याउँछौँ भनेर सङ्घर्ष गरेका पार्टीका नेता हुन् यिनीहरू। त्यही कारण यो द्वन्द्वले सबभन्दा पहिला त उनीहरूलाई आफ्नो बाटो के हो भन्ने कुरा तिनीहरू अलमल हुन्छ। त्यही अलमल भएकोले तपाईँले देख्नुहुन्छ मिडिया काउन्सिल विधेयक, त्यही अलमल भएकोले तपाईँले देख्नुहुन्छ मानव अधिकारका कुरामा विधेयकहरूका कुराहरू, अनि त्यहीबाट तपाईँले देख्नुहुन्छ गोटी संस्थालाई कन्ट्रोल गर्ने, अनि जग्गा जमिनको कब्जा गर्ने कुरा, अनि चाहिँ तपाईँको चाहिँ बढी मात्रामा चाहिँ निजी क्षेत्रलाई निरुत्साहित गर्ने कुरा, यही द्वन्द्वको एउटा उपज हो यो। हेर्नुहोस् है, त त्यसले गर्दाखेरि यो द्वन्द्वको चपेटामा यिनीहरू आफै पर्छन् र क्रमिक रूपमा यस्ता खालका व्यवहारहरूबाट चाहिँ हामीले देख्छौँ कि मानसिक सोच, साम्यवादी ट्रेनिङ पहिलादेखि नै, जसको लागि जेल परे, जसको लागि द्वन्द्व गरे चाहिँ दाहालले भन्दाखेरि, अनि व्यवहार के छ, विश्व परिवेश साम्यवाद ल्याउने खालको त छैन भन्दाखेरि यो कन्फ्लिक्ट, सैद्धान्तिक कन्फ्लिक्टबाट समस्या के भयो भनेदेखि गर्न खोज्छन्, अलिकति लगाव लगाउन खोज्छन्, होइन हाम्रो बाटो यो है, हाम्रो साम्यवादी चिन्तन भन्छन्, तर त्यो व्यवहारमा नभएपछि अनि एकपछि अर्को गर्दै असफल गर्दै विधेयक ल्याउँदै फिर्ता गर्दै विधेयक ल्याउँदै फिर्ता गर्दै हुँदा हुँदा के भयो भनेदेखि अब चाहिँ सरकार नै आफै कसले कन्ट्रोल गरिरहेछ, सरकारको स्वामित्व कसले लिइरहेछ, अनि कोबाट गाइडेड रहेछ, अनि प्रधानमन्त्री जस्तो मान्छेलाई अन्धकारमा बस्छन् उनी, एउटा चिठी आएको थाहा हुँदैन तपाईँ एउटा विदेशी राष्ट्रबाट भन्दाखेरि सरकार कहाँ रहेछ, कुन हावामा, हावाको महल, सपनाको महलमा ओलीजी राज गरिराखेका रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यसैले यो सरकार ठुल्ठुला कुराहरू गरेर चाहिँ जनताको जनजीविकाभन्दा पनि रेल ल्याउने, पानी जहाज ल्याउने होइन, या त्यस्तै गरेर तपाईँको चाहिँ तुरुन्तका तुरुन्तै तपाईँको चाहिँ ग्यास ल्याएर जोडिदिइहाल्ने जनतालाई, सिलिन्डर नचाहिने, खानेपानीको ट्याङ्की नचाहिने, सिधै तपाईँको पाइपबाट पानी ल्याइदिइहाल्ने, भोकै नपर्नु पर्ने, खाटमा बसेपछि खाना आफै आउने, यस्ता खालको उतावला कुरा गरेर अनि के छ भनेदेखि यो सरकार आफै पतनोन्मुख छ। त्यसैले हामीले अहिले आत्तिएर यो सरकारलाई चाहिँ एकदमै भनौँ न सडकबाट झारिहाल्नुपर्ने ऊ पनि छैन, किनभने यो आफै पाक्दै, तपाईँले भन्नुभयो गिरिजाको कुरा गर्नुभयो, आँप पाकेपछि झर्छ भनेर, बिस्तारै यो आफै सैद्धान्तिक र व्यवहारिक परिस्थितिको द्वन्द्वबाट यो आफै बिस्तारै पाक्दै अनि आफै झर्ने अवस्थामा छ। त्यसलाई हामीले अलिकति के भनेदेखि अलिकति सघाउ गरेर जब यो अलिकति अधिनायकवादको मार्ग लिन्छ, जब यो आफू मानसिक द्वन्द्वबाट यसरी गुज्रेर यस्ता खालका सङ्केतहरू आउँछन्, चाहे विभिन्न खालको विधेयक मार्फत, त्यो बेला हामीले हिट गर्ने हो। तर अहिले सरकार बडो अनपपुलर छ, जनता निराश छन् र के भनेदेखि यो निराशा बढ्दै जाँदाखेरि भोलिका दिनमा मैले भनिहालेँ जनता अस्ति स्वस्फूर्त रूपमा आए, हामीलाई त त्यहाँ दलहरूका नेताहरूलाई त त्यहाँ जान पनि दिएन गुठीको उसमा विरोधमा भन्दाखेरि यस्तो परिस्थिति आउँदाखेरि मैले जनताहरू स्वस्फूर्त रूपमा, मैले भने अहिले मैले तपाईँलाई उदाहरण दिएँ, हङकङको लिडरलेस नेताविहीन तरिकाले लाखौँ मान्छेले सडकमा आएछन्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
अब तत्कालका यी समग्र परिस्थितिहरूलाई नियालिरहेको नेपाली काङ्ग्रेस, जनताका निराशा, यता पार्टी जीवनका आन्तरिक पक्ष र अहिले सरकारका काम कारबाही, यी सबै कुरालाई नियालिरहेको नेपाली काङ्ग्रेसको तत्कालका अबका कार्यक्रम के हुन सक्छन्? के हो?
अब कार्यक्रम अहिले हामीहरूले चाहिँ यो अधिनायकवादी सङ्केततर्फ उन्मुख भएका विधेयकहरूलाई हामीहरूले त्यसको विरोध गर्ने हो। अनि अहिले भएको जति पनि भ्रष्टाचार कुशासन छ त्यसको विरुद्धमा हामीहरूले आवाज उठाउने हो, जनतामा जाने हो र यो यसको जुन चरित्र छ त्यसलाई नङ्ग्याएर जनता सामु यसको वास्तविक अनुहार ल्याउने कामको लागि हामीहरू अहिले जागरण अभियान मार्फत र भोलिका दिन अहिले तुरुन्तै त भर्खर टाइम छ, त्यसपछि मलाई लाग्छ हाम्रो अलिकति आवाज घनीभूत हुन्छ, सदनमा पनि भइ पनि राखेको छ र बाहिर पनि। त्यसैले अहिले हाम्रो भनेको अब तत्कालै हामीले ठुलो एकदम दसौँ लाख मानिसहरू ल्याएर सरकार टबल डाउन गर्ने भन्ने होइन, हामी एउटा चाहिँ सैद्धान्तिक तरिकाबाट यसलाई यसको असली अनुहारलाई जनता सामुन्ने ल्याएर ल्याउनुहोस्, तपाईँहरूले दिएको भोट दिएर जिताउनु भयो, यस्ता यस्ता अनुहारका मान्छेहरू, यिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, पहिला कहाँ थिए र अहिले पनि यिनीहरूले के गर्न खोजिरहेछन्, तपाईँलाई के भनेर प्रमिस गरे भन्ने यिनै कुरा लिएर यिनीहरूले नै घोषणापत्रमा उल्लेख गरेका कुराहरू, ओलीजीले बोलेका ठुल्ठुला कुराहरू कतिका हावादारी रहेछन्, कतिका खोक्रा रहेछन् र तपाईँलाई कसरी भ्रममा पारिछन् भन्ने कुरा, तिनै कुराहरू लिएर हामी जनतामा जाने हो।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसको पार्टी जीवनभित्र कस्ता किसिमका विचारहरू र कस्ता किसिमका व्यवहारहरू टक्राइरहेका छन् भन्ने कुराको समीक्षा गर्ने कोसिस गऱ्यौँ। नेपाली काङ्ग्रेस नेपाली राजनीतिलाई अगाडि बढाउन कस्ता किसिमका धारणा र दृष्टिकोणहरू बनाइरहेको छ भन्ने कुरा पनि हामीले समीक्षा गर्ने कोसिस गऱ्यौँ। र अहिले सरकारलाई हेर्ने प्रतिपक्षको दृष्टिकोण कस्तो छ र अब प्रतिपक्षको भूमिका के हुन्छ भन्ने कुरामा पनि हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै डाक्टर साहब अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद, तपाईँलाई हार्दिक धन्यवाद।
हस्।